तनाब छ हजुर।
होइन, चिप्लो घसेर हाम्रो गाउँमा नयाँ मान्छे को हो?
हामी नयाँ मान्छे हो, यो गाउँमा घुम्न आएको।
घुम्न त आउनुभयो, तर कसकोमा आउनु भएको होला?
ज्याक।
चुप लाग तिमी। यो हाम्रो गाउँको एक नम्बर भडुवा हो कि।
चिप्लो घसेर किन काने खुसी गर्दै?
हामी ज्याक भन्नेलाई खोज्न आएको।
ए, त्यही ज्याक कहाँ आउनु भएको? त्यो ज्याक त हाम्रो गाउँको एक नम्बरको फटा डाँका हो, चिप्लो घसेर।
के भन्न खोज्नु भएको? कुरा बुझेनौँ नि हामीले।
हाम्रो काई साहबको मोबाइल चोरेर भएभरको सबै पैसा खाएको छ। त्यसलाई त मैले मात्रै भेटोस् न, करप कुरुप नपारेर कहाँ छोड्छु।
हस् दाइ, तपाईँसँग हामी पछि कुरो गरौँला, लाग्यो हामी।
हुन्छ हुन्छ, त्योसँग चाहिँ फेरि राम्रोसँग बचेर हिँड्नु नि फेरि।
हस् त, हस्, हिँड्नु जाउँ।
ज्याक के भन्यो त्यो मान्छेले? मैले कुरा बुझिनँ नि।
ए, मैले अघि नै भने होइन, त्यो हाम्रो गाउँको एक नम्बर भडुवा हो भनेर।
मलाई त कम्ता रिस उठ्यो होइन, त्यो मान्छेले एक चड्कन दिउँदो जस्तो लागेको थियो।
त्यही त भने, अर्कालाई जे पायो त्यो भनेर। छोडिदिउ त्यसलाई, पछि म के गरौँला, जाउँ हिँड।
भाइ, तिम्रो नाम के हो?
ए, मेरो नाम र्याक। किन होला?
मलाई चिनेनौ भाइ?
चिनिनँ दाइ। यसो कहाँ कहाँ देखाएको चाहिँ लागेको छ फेरि।
अब के चिन्थ्यौ त?
ए दाइ, के भन्न खोज्या? मैले त केही बुझिनँ नि।
अब प्रहरी कहाँ गएपछि चिन्छौ।
अब्बुई, अति पैसा दिने मान्छे पो रहेछ, चिनिहाल्यो नि। अब्बुई, बर्बाद हुने भयो त, ज्याक पनि छैन, के गर्ने होला, तनावै भयो त।
तँलाई पैसा चोर, तँलाई पैसा चोर।
मैले होइन भनेको।
ल। होइन, के भयो, के भयो, के भयो, के भयो? किन सामान राख्लो?
किन हुनु नि, काजीको 5 लाख चोर्ने चोर यही हो।
ए हो र, यो गाउँमा मलाई चोर बनाउने यो पो रहेछ।
हो नि फेरि भाइ, यसलाई बाँध्न पर्यो, समात त।
ए तँलाई चोर।
ल ल अहिले समातिराखेलाई केही नगर, प्रहरीमा लगेर जे गर्नुपर्ने उहीँ गर होला। अहिले म काई साहबलाई फोन गर्छु।
तनाव छ हजुर, तनाव छ हजुर।
कसले लग्यो होला? अलिअलि हो र त्यत्रो पैसा 5-5 लाख रुपियाँ पो हो त। तनावै भइरहेछ त यहाँ। ए कृष्ण, भन त।
तपाईँ पैसा लाने चोर भेटियो,
ए हो र, कहाँ छ त्यो चोर?
मेरै अगाडि छ काई साहब।
होइन, कहाँको रहेछ त्यो चोर?
तपाईँकै गाउँको र्याक भन्नेलाई यही मान्छेलाई मैले पैसा दिएको काई साहब।
होइन, मलाई पहिल्यैदेखि शङ्का लागिरहेको थियो त्यही मान्छे हो भनेर।
काई साहब तपाईँ प्रहरी लिएर आउँदै गर्नुहोस्, म यसलाई बाँधेर लिएर आउँछु।
हुन्छ हुन्छ, उसो भए म प्रहरी लिएर आउँछु त्यहीँ।
काई साहब चिप्लो घसेर कता हिँड्नु लाग्नु भएको?
मेरो पैसा लिने चोर भेटियो रे।
चोर भेटेर को रहेछ चिप्लो घसेर काई साहब?
जाउँ जाउँ प्रहरी कहाँ, पछि सबै कुरो थाहा पाउँछ।
जाउँ काई साहब जाउँ, आज म त्यसको करप कुर पारेर ढाँटसाट भाँदिन्छु चिप्लो घसेर।
ल फेरि भाइ यसलाई समाइराख्नु, म यसलाई डोरी खोज्छु यतातिर। यहाँ भेट्यो।
होइन कृष्ण दाई फिरफिर दाई दुईजना भएर यो र्याकलाई किन यसरी हातमा टनटनी कसेर ल्यायो?
यसले मेरो अस्ति पैसा ठग्यो, त्यही भएर बाँधेर लिएर आएको यसलाई।
यसलाई मात्रै किन, अर्को त्यो ज्याक भन्ने छैन डाँका, त्यसलाई पनि बाँधेर ल्याउनु पर्ने, त्यो चाहिँ कहाँ गयो त खोइ?
थाहा छ बाजे, यो पनि हो नि त, काजीको मोबाइल चोरेर पैसा ठग्ने।
शङ्का त मलाई पहिल्यैदेखि लाग्यो हो क्या फिरफिर दाई, हाम्रो गाउँमा सबभन्दा फटा भनिने यही ज्याक र र्याक होइन दुईजना। मैले तपाईँलाई पहिल्यैदेखि भनेको कुरो हो, मैले पहिले पनि यो कुरो तपाईँलाई भनेकै हो नि फिरफिर दाजु।
त्यही त भने, बेकारमा मेरो गाउँभरि बेइज्जत गरेर।
हुँदो न खाँदोसँग फेरि फेरिलाई त्यत्तिकै दोष लगाएर।
त्यही त, यिनीहरूलाई त चार पाटा मुडेर कालो मुसो दलेर गाउँ निकालो गर्नुपर्छ, त्यसो छोड्नुहुन्छ यिनीहरूलाई?
झनै डुबाएको नि यी बदमासहरूले मलाई, त्यत्तिकै छोड्छु यिनीहरूलाई मैले।
कहाँ त्यत्तिको छोड्नुहुन्छ कृष्ण दाई? यिनीहरूलाई त पाता फर्काएर सिस्नु पानी लाएर मोलोमा बाँधेर दुनियाँ थरी गर्नुपर्छ यिनीहरूलाई, त्यसो छोड्नुहुन्छ?
मोबाइल चोर्ने र पैसा ठग्ने कसको हात छ प्रहरी कहाँ लगेपछि थाहा हुन्छ।
बाजे तपाईँ पनि हामीसँग हिँड्नुहोस्, यिनीहरूलाई ठिक पार्नुपर्छ।
तपाईँहरू दुईजना भएर यसलाई प्रहरी चौकीमा लाँदै गर्नुहोस्, म त्यहाँ माथि थापा बाका स्वस्ति शान्ति गर्नु छ, टाकटुका पारेर स्वस्ति शान्ति सिद्ध्याएर म आउँछु, अहिले तपाईँहरू लिएर जानुहोस्।
हुन्छ हुन्छ बाजे, ल हुन्छ ल।
यसलाई त अर्का पैसा ठग्दै हिँड्ने तेरो।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
के हुनु नयाँ समाचार? वित्त नापेर राज्यले किताकाट खोलिदिइहाल्यो।
खुसीको कुरा त हो नि खुसीरामजी।
के खुसीको कुरा हुनु अध्यक्षज्यू, वित्त नापेर अब जसले पनि प्लटिङ गर्ने हो, अब टुक्रा कटाउन बहुत गाह्रो हुन्छ।
त्यसो भए त के गर्ने त खुसीरामजी?
अब कम्पनी दर्ता गरेर बालुवा खानी खोल्नु पर्यो अध्यक्षज्यू, बित्ता नापेर।
होइन खुसीरामजी, बालुवा खानी खोल्न त 3-4 बिघा जग्गा चाहिन्छ अरे नि त।
किन त्यत्रो जग्गा चाहिन्छ र अध्यक्षज्यू? 3-4 कट्ठा जग्गा लिने हो खोला छेउको, अरू त खरे खोला सिद्ध्याउने हो नि बित्ता नापेर।
ल ल, दर्ता गरेर त म प्रोसेसमा हालिदिउँला नि त, अफिसतिर म यताउति मिलाइदिउँला नि त तपाईँको।
हस् त हस् अध्यक्षज्यू, अहिले छुट्यौँ है त बित्ता नापेर।
हस् त, ल ल, म नै हतारमै छु।
रामे, तँलाई मैले त्यो ज्याक घरमा छ कि छैन भनेर सोधेको थिएँ, गएर हेरिस् त।
सर म दुई तीनचोटि गएँ तर घरमा ज्याक भेटिएन सर।
हस् सर, त्यहाँ छिटो गइहाल्नु पर्यो।
के हो काई साहब, किन आत्तिँदा आउनुभयो?
के हुनु नि हस् सर, चोर पत्ता लाग्यो के? चोर
को चोर? के चोरेको? कसको चोरेको का सर?
कसको हुनु नि, हाम्रो काई साहबको पैसा चोर्ने चोर पत्ता लगाएर चिप्लो घसेर।
ए कसले चोरेछ, कसले?
खोइ चिप्लो घसेर काई साहबलाई थाहा छ।
कसले हुनु? त्यो र्याकले रहेछ के, त्यो कृष्णले समातेर ल्याउँदैछ, गइहालौँ।
ए हो र, त्यसो भए गइहाल्नु गइहाल्नु छिटो।
सर ढिला नगरौँ, त्यो साह्रै फटा छ, गइहालौँ सर।
हुन्छ हुन्छ, गइहालौँ गइहालौँ गइहालौँ।
तनाव छ हजुर, तनाव छ हजुर।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
होइन वडा अध्यक्षज्यू, आजकल प्लटिङको काम धरै चलिरहेछ त, के यसो जग्गा हेर्दै हुनुहुन्छ त?
ए होइन होइन बाजे, यसो निगरानी गरे क्या।
अनि यो हाम्रो सुके डाँडामा त धमाधम प्लटिङ भइरहेछ त। वडा अध्यक्षज्यूलाई पनि जानकारी छ कि सेटिङमा चलिरह हो?
जानकारी त छ नि बाजे, बिना जानकारीको कसरी हुन्छ यत्रो काम?
अनि सरकारले त खेतीयोग्य जमिनमा प्लटिङ नगर्नु भनेको छ होइन र अध्यक्षज्यू?
हो बाजे हो।
अनि यो जमिन अब के खेतीपाती नलाग्ने नै भइसक्यो हो र?
भूकम्प अगाडि त भएकै हो बाजे, तर भूकम्प पछि त भएको छैन रे। पानीको समस्या, मलजलको समस्या त्यस्तै छ।
हाम्रो यो सुके डाँडामा त यसो कृषि सम्बन्धी कार्यक्रम ल्याउनु पर्यो नि वडा अध्यक्षज्यू, ताकि यो बन्जर जमिनलाई कृषकहरूले खेतीयोग्य बनाउन्।
हुन त हो बाजे, म पनि आफ्नो तरिकाबाट लागिराखेकै छु। अब नगरपालिकासँग सहकार्य गरेर कार्यक्रम त ल्याउनै पर्छ कि जस्तो लागिरहेछ है बाजे।
अब सिँचाइ, कृषि मल, हाते ट्र्याक्टर, विभिन्न किसिमका अर्ग्यानिक औषधि र सिपमूलक तालिम सरकारले गरिदिने हो भने अहिले आएर यो खेतीयोग्य जमिनलाई प्लटिङको परिणत हुँदैन थियो होला नि त अध्यक्षज्यू।
बाजेको कुरा त एकदम राम्रो हो, तर के गर्ने, मैले मात्रै चाहेर भएन।
ल ल अध्यक्षज्यू, यसो कृषि सम्बन्धी कार्यक्रमलाई चाहिँ प्राथमिकता दिनु होला। मलाई पनि हतार छ, अलि माथि पुग्नुपर्ने छ, म चाहिँ अहिले लागेँ।
ल ल बाजे ल, मेरो पनि अलिकति अफिसमा काम छ, यसो अलिकति जग्गा हेरेर म निस्किहाल्छु।
हस् हस् हस्।
ए छोड्नु न भने, मैले चोरेको छैन भने।
भने ए मेरो 5-5 लाख रुपियाँ चोर्ने त।
ल त्यही त, हाम्रो काई साहबको त्यत्रो पैसा खाइस होइनस्? त्यत्रो पैसा एक्लैले खानासम्म खाएछ नि, त्यत्रो पैसा कसरी खायो होला? कमसे कम मलाई पनि 2 लाख भए पनि दिएको भए कस्तो राम्रो हुन्थ्यो। हेत्तेरिका।
होइन है डम्फरी, के सोचिरहेको, ठटान यसलाई।
मार्छन् कि क्या हो, काजीको हात पनि फलामकै जस्तो रहेछ, झन्नै ढाड भाँचिएको। यो मर्न नसकेका डम्फरे पनि अलिक पर बसे भए हुन्थ्यो नि।
यसलाई त
ल ल ल ल, भइगयो भइगयो, यो कानुनको फेला परेछ, यसलाई हामी ठिक गर्छौँ।
असै साहब, मैले कसैको केही चोर्याएको छैन, हेर्नु हात बाँधेर मलाई पिटे पनि यिनीहरूले।
चिप्लो घसेर हाम्रो काई साहबको 5 लाख पैसा चोरेर अझ छैन भन्छस् तँलाई त।
डम्फरे भाइ, प्रहरीको अगाडि पिट्न मिल्दैन के?
त्यसो भए म अलि पर लैजाउँ त चिप्लो घसेर।
प्रहरी कहाँ ल्याएपछि कुट्नु मिल्दैन के डम्फरे भाइ?
बेकार ल्याएछ प्रहरीकोमा, कुट्नै पाएन नि।
चुप लाग डम्फरे। अँ भन त र्याक, मेरो 5 लाख चाहिँ कहाँ लुकाएर राखेका छस्?
मलाई केही थाहा छैन काजी साहब, मैले लिएकै छैन पैसा।
अझ छैन भन्छस्, मैले दिएर पठाएको होइन।
यिनीहरूले गरेर गाउँमा मेरो बेइज्जत गर्नुसम्मै गर्यो। ए र्याक, भन त त्यो पैसा कहाँ छ?
छैन के दाइ, मैले पैसा ल्याए। काजी साहब, यसले मुख नखोल्ने भयो, यसले अब प्रहरीको अस्त्र प्रयोग गर्नुपर्ने भयो नि।
सबैले मलाई नहेरेको मौका पारेर भाग्नु पर्यो। यही मौका हो, भाग र्याक भाग, नत्र छाला उतार्छन्।
अब तँलाई ठिङ्गुरमा लगेर हालेपछि ठिक हुन्छ।
ल र्याक, अहिले यहीँ भन्, तँलाई त्यो पुलिस चौकीमा लगेपछि तेरो बाउको बिहा देखाउ।
ए र्याक, भन्छस् कि भन्दैनस्? नत्र फेरि तँ एक मुट्की दिएर डाँस।
चुप चुप। ल र्याक भन् त, फेरि भनेनस् भने त अर्कै कारवाही गर्नु पर्ला नि।
म भन्छु काजी साहब, म भन्छु। ल भन् छिटो।
छिटो भन् नत्र।
मलाई केही थाहा छैन, यो सबै मैले त्यो ज्याकले भनेर गरेको।
अनि मेरो पैसा चाहिँ के गर्यो त?
पैसा देख्ने बित्तिकै हामी बेहोस भयौँ, पैसा त कसले लग्यो लग्यो।
अझ झुट बोल्छस्?
सत्य धरो धर्म, नभए एकचोटि ज्याकलाई सोध्नु न।
त्यसो भए त्यही ज्याकलाई समातौँ, यथार्थ कुरो खुल्छ। ल जाउँ जाउँ जाउँ।
होइन को हो, मैले त चिनिनँ त।
ए आमा, ज्याक के?
ल ज्याक पो रहेछ। यत्रो दिन चाहिँ कहाँ गायब थिइस् नि बाबु त?
कहाँ जानु नि, म त इला लिन गएको नि मामा घर।
यिनी चाहिँ को हो नि? मेरो बुहारी परिन् कि क्या हो?
बुहारी होइन क्या आमा, अब यिनीसँग मिलेर कुखुरा पालन गरौँ कि भनेर ल्याएको हो।
अनि ज्याक, यी नानी चाहिँ को हुन् त? मैले चिनिनँ त।
ए आमा, यी नानी वा मेरो मावली घरको अलिक टाढाको नातेदारको छोरी हुन् क्या।
अनि ज्याक, कुखुरा पालन गर्न चाहिँ तँसँग कहाँबाट आयो नि पैसा?
ल आमा, थाहा छैन तपाईँलाई, उहाँ सरकारले सस्तो ब्याजमा ऋण दिने भएको छ के।
ए हो र?
अझ आमा, विदेशबाट आएकालाई त सरकारले सजिलै पैसा दिन्छ अरे, त्यसमाथि यिनी भर्खरै विदेश बसेर आएकी।
सरकारले व्यवसाय गर्नलाई पैसा दिन्छ भने त गरे भइहाल्यो नि बाबु।
अब त्यही भएर त यिनीसँग काम गर्न लागेको मैले।
ए बाबुले भनेको कुरो सबै मैले सुनिसकेँ। जुन विदेशबाट आउनेलाई राज्यले जुन एउटा त्यो छुटमा ऋण दिएको थियो नि बाबु, त्यो त अहिले कति भइसक्यो, म्याद गइसक्यो त्यसको।
लौ बर्बाद। के गरेको यो?
ए अझ काजी साहबको त्यत्रो पैसा खाएर अझ के गरेको भन्छस्?
कसले भनेको?
ऊ र्याकले भनेको।
किन भनेको? यता नि गयो उता नि गयो, तनाव भयो।
तनाव छ हजुर।